यिनीहरूलाई त खुकुरीलाई छपेटेर जाने। हामीले तिरेको करको बाटो हो यो। कुनै पनि नेताहरूले आफ्नो सम्पत्तिले बनाएको बाटो होइन यो। हामी जनताले बनाएको बाटो यो। हामीले ऋण तिरेको छ कर, हामीले हिँड्नु पाउनुपर्छ।
तर यो निषेधित क्षेत्र हो नि त आमा, यसलाई पार गर्न पाइँदैन।
अहिले बनाएको यिनीहरूले, अहिले बनाएको हाम्रो आमसभा जुलुस हुन्छ भनेर बनाएको।
अलि आमा, अलि शान्त हुनु, अलि शान्त हुनु। किन यति
छोड्ने होइन यिनीहरूलाई, यिनीहरूलाई घिसारेर ल्याउने हो यहाँ। हामी भित्र जाने हो। नछोडो।
दर्शकवृन्द, यति बेला यहाँले देख्न सक्नुहुनेछ एकजना आमा निकै आक्रोशित मुद्रामा देखिन्छ। उहाँ
होइन, हाम्रो यो राज्य विरुद्धको हो, यो भ्रष्टाचार विरुद्धको हो, यहाँका माफिया, दलाल र शासक सामन्ती विरुद्धको।
युवाहरूले चाह्यो भने नेताको घर घर, संसद भवन, राष्ट्रपति भवन छिरेर यिनलाई कारवाही गर्न सक्ने क्षमता छ। प्रहरीले चाहिँ युवाहरूलाई गोली हान्ने जाइरहेको हो। गृहमन्त्री, आतङ्ककारी गृहमन्त्री चाहिँ सलाम हान्ने, गणतन्त्रमा बोल्न पाएको होइन, गणतन्त्रमा बोल्नै दिएको छैन, प्रदर्शन गर्न दिँदैन, अगाडि बढ्न दिँदैन, शान्तिपूर्ण आन्दोलन गर्न दिँदैन, युवाहरूको सानो झुन्डदेखि तर्सिन्छ, 1000 प्रहरी आउँछ भनेपछि यो प्रहरी प्रशासन र नेताहरू आफ्नो कुर्सी र पद जोगाउन पुरै तानाशाह हो।
तर्से हो।
आन्दोलनमा हाम्रा नेपाली युवाहरू धेरै अगाडि छन्। बङ्गलादेशले त हामीलाई सिकाउनै पर्दैन, तर बङ्गलादेशको भन्दा त डबल डबल तेवर खतरनाक चाहिँ एउटा युवाहरूको शक्ति प्रदर्शन भ्रष्टाचारी विरुद्ध, यो नेपाल बेच्ने विरुद्ध अब युवाहरू जाइसकेका छन्। एक एक युवा ज्वालामुखी, एक एक युवा ज्वालामुखी, ज्वालामुखीले के गर्न सक्छ? जे पनि गर्न सक्छ नि। त्यही जनतालाई चाहिँ कार्यकर्ता बनाएर जनतालाई टाउकोमाथि बुट बजारेर टिकाउन खोजेको गणतन्त्र के अर्थ? युवाहरूको जुन आक्रोश छ, यही व्यवस्था, यही प्रशासन, यही नेताले गरेको होइन। शान्तिपूर्ण आन्दोलनमा अस्ति युवाहरूलाई प्रहरीले गरेको ज्यादती त्यो युवाहरूले बिर्सिया छन्। सहेर शान्तिपूर्ण गरौँ भन्दा प्रहरी चाहिँ खालि नेताको खेताला हुने, खालि गृहमन्त्रीको खेताला हुने, प्रहरी नै छैन यो देशमा।
अशान्तपूर्ण वातावरण बन्यो यो।
शान्तिपूर्णै छ। एभरेस्ट होटलसम्म जान खोजेको हामीले।
होइन, हेर्नु भने युवाहरू कसरी आक्रोशित छन्, त्यो राखेको तारबारलाई फाल्ने प्रयास गरिरहेछन्, तपाईँ पनि लाग्नुभयो।
होइन, युवाहरू त चाहिँ सुन्नु न, युवाहरूको साथमा हामी छौँ। युवाहरूको जुन आक्रोश छ, यही व्यवस्था, यही प्रशासन, यही नेताले गरेको होइन। शान्तिपूर्ण आन्दोलनमा अस्ति युवाहरूलाई प्रहरीले गरेको ज्यादती त्यो युवाहरूले बिर्सिया छन्। तर पनि त्यो सहेर शान्तिपूर्ण गरौँ भन्दा प्रहरी चाहिँ खालि नेताको खेताला हुने, खालि गृहमन्त्रीको खेताला हुने, प्रहरी नै छैन यो देशमा।
होइन, प्रहरी त जनताको सेवाको लागि होइन भने नेताको खेलाडी
होइन, प्रहरी खै जनताको सेवा, जनताको सेवा गर्ने भए आज हामी त्यहाँ अगाडि जानु दिनु पर्दैन।
होइन, निषेधित क्षेत्र हो नि त यो त, तपाईँहरूले पनि त मान्नु पर्ला, राज्यको नियम कानुन त मानिदिनु पर्ला नि त बाबा।
के को लागि नि यहाँ सङ्कटकाल छ, यो देशमा सङ्कटकाल छ, निषेधित क्षेत्र किन लगा? यो देशमा सङ्कटकाल छ, यो देशको सरकार तानाशाह हो, यो देशको सरकार चाहिँ के निरङ्कुश सरकार हो। जनताले चाहिँ शान्तिपूर्ण ढङ्गबाट जुनसुकै ठाउँमा सडकमा प्रदर्शन गर्न पाउनु भने त्यो पो हो शान्ति सम्झौता, त्यो पो हो शान्ति क्षेत्र नेपाल। तर यहाँ अहिले राजालाई हिजो निरङ्कुश भन्ने हरेक नेता, हरेक टोले नेता पनि निरङ्कुश भएको अवस्थामा चाहिँ सडक पनि कब्जा गरेर बस्ने यो पार्टी, यो सरकार।
भनेको राजा र निरङ्कुश भन्ने नेताहरू आज निरङ्कुशवादी भएका, निरङ्कुशवादी भएका हुन्।
राजा भन्दा त यति तानाशाह, यति निरङ्कुशवादी यो अहिले गणतन्त्रका मतियारहरू, यिनले पुलिसलाई पार्टीको कार्यकर्ता बनाएर राखे, लाज मर्दो भएको छ। हेर्नुहोस्,
अनि गणतन्त्रमै आज यो सबै गर्न पाइएछ भन्ने कुरा पनि छ है, फेरि यसलाई बोल्नु भएन।
होइन, गणतन्त्रमा बोल्न पाएको होइन, गणतन्त्रमा बोल्नै दिएको छैन, प्रदर्शन गर्न दिँदैन, अगाडि बढ्न दिँदैन, शान्तिपूर्ण आन्दोलन गर्न दिँदैन, युवाहरूको सानो झुन्डदेखि तर्सिन्छ, 1000 प्रहरी आउँछ भनेपछि यो प्रहरी प्रशासन र नेताहरू आफ्नो कुर्सी र पद जोगाउन पुरै तानाशाह हो।
तर्से हो त अहिलेको अवस्थामा सरकार यो सामान्य युवाहरूको भिडलाई देखेन भने
तर्स्या होइन त कामेर सकिन आँटिसके। अब युवाको एक झड्का जाने हो भने सकिए, समाप्त भए, यिनीहरू केही अस्तित्व छैन। त्यसैले म के भन्न चाहन्छु भने युवाहरूले धैर्य धारण राखेको छ, तर यसलाई आक्रोशित बनाएर आफ्नै दाजुभाइ बिच लडाउने काम चाहिँ प्रहरीले नगरोस् भन्न चाहन्छु।
होइन। अहिलेको अवस्थालाई यहाँ हेर्ने हो भने त जतिखेर जे पनि हुन सक्ने अवस्था आयो, एकछिनपछि लाठीचार्ज हुन सक्छ, तपाईँहरूमाथि पानीको गोला बर्साउन सक्छ,
के हुन्छ? गोली हान्छ, सुन न भने गोली हान्छ, होइन गोली हान्छ, अनि प्रहरीले गोली हान्न मिल्छ? मिल्छ।
अनि आवश्यक पऱ्यो भने त्यो पनि नहोला भन्न सकिँदैन नि त।
अनि के प्रहरीले चाहिँ युवाहरूलाई गोली हान्ने जाइरहेको हो? गृहमन्त्री, आतङ्ककारी गृहमन्त्री चाहिँ सलाम हान्ने, निजी क्षेत्र किन चाहियो भने किन चाहियो?
होइन, निषेधित घेरा तपाईँले तोड्नुभयो भने त
चाहियो किन? के हामी चाहिँ संसद भवनभित्र छिरहेको छ?
होइन, संवेदनशील एरिया हुन्छ नि, त्यसलाई त तपाईँले पनि त स्वीकार गर्नु पर्ला नि त।
जनताको सार्वभौम सत्ता सम्पन्न संसद भवन अगाडि निषेधित क्षेत्र किन बनाउनु पर्यो? किन बनाउनु पर्यो? जनताले चाह्यो भने हिजो भर्खर एउटा युवा गएर चाहिँ भद्र आन्दोलन गर्नुभयो नि एक्लै छिरेर, युवाहरूले चाह्यो भने नेताको घर घर, संसद भवन, राष्ट्रपति भवन छिरेर यिनलाई कारवाही गर्न सक्ने क्षमता छ।
भनेको तपाईँहरू पनि एउटा कुलमानको पक्षमा आउनुभयो होइन आजको दिनमा?
होइन नि, अब यो चाहिँ जुन भ्रष्टाचारी हदम्याद छ नि, यो राज्य व्यवस्था छ नि, यो वाक्कै भइसक्यो। यहाँ कति सहने, सहन सक्ने अवस्था छ।
ए भ्रष्टाचारीहरूको हदम्याद प्रति जुन विषय छ, विधेयक छ, त्यो चाहिँ मान्य छैन तपाईँहरूलाई पनि?
यो पार्टी पछि भ्रष्टाचारीहरूको धेरै नै चाहिँ जमात छ। त्यो जमातलाई उन्मुक्ति दिनको लागि चाहिँ हदम्याद राखेर चाहिँ आफ्नो नेताहरूलाई बचाउने जुन खेल भएको छ त्यसको विरुद्धमा युवाहरू हुन्। राज्य सत्ताको तानाशाहको विरुद्धमा हो, राज्य सत्ताले गरेको भ्रष्टाचार ब्रह्मलुटको विरुद्धमा हो र राज्य सत्ताले बेचेको युवाहरूको विरुद्धमा यो अहिले युवाहरू लाग्यो होइन।
होइन, अहिलेको ओली सरकार जति जनतालाई सुशासन दिन सक्ने सरकार अहिलेको गठबन्धन जस्तो राम्रो गठबन्धन हुँदैन भनेका छन् क्या। तपाईँहरू फेरि तानाशाह भयो, यो गठबन्धन भएन, यो सरकार होइन भन्नुहुन्छ तपाईँहरू।
यो अहिले अनि यो अहिले सरकार छ र, अनि सरकार छ र, सरकार छ र, छ जस्तो लाग्छ?
छैन, देशमा सरकार छ, केपी ओलीको नेतृत्वमा छ सरकार।
खै कहाँ छ सरकार? सरकार भए यस्तो हुन्थ्यो, युवाहरूको अस्तित्व हुन्थेन सरकार भए। यहाँ सरकारै छैन, सरकार भने राजा मात्रै हो, महाराजधिराज सरकार, अरू त सरकार के सरकार? अब हिजो जनता मारेर ल्याएको गणतन्त्र, जनतालाई चाहिँ मारेर ल्याइएको लोकतन्त्र, अनि त्यही जनतालाई चाहिँ कार्यकर्ता बनाएर जनतालाई टाउकोमाथि बुट बजारेर टिकाउन खोजेको गणतन्त्र, के अर्थ?
भनेको यो व्यवस्थाको काम छैन भन्ने नि यहाँहरूको भनाइ।
यो व्यवस्था काम छैन। भ्रष्टाचार विरुद्ध र बेथिति विरुद्ध र चाहिँ राष्ट्रघाती विरुद्ध, अन्तर्राष्ट्रिय दलाल विरुद्ध युवाहरूको जुन एकताको सुरुवात भएको छ यसलाई हामी निरन्तर रूपमा अगाडि बढाउँछौँ।
अब के गर्नुहुन्छ आज, के हुन्छ तपाईँहरूको?
र यहाँ के भइरहेको देख्नु भएन युवाहरू, यो हरेक युवाहरू ज्वालामुखी हो।
संसद भवन कब्जा गर्छु भन्नु भएको छ के?
जोडिन्छ, कब्जा हुन्छ,
संसद भवन कब्जा गर्छु भन्नु भएको छ, त्यो त राम्रो
एक एक एक
कब्जा हुन्छ।
कुरा होइन नि त।
एक एक युवा ज्वालामुखी, एक एक युवा ज्वालामुखी। ज्वालामुखीले के गर्न सक्छ? जे पनि गर्न सक्छ नि।
भनेको रोक्न सक्दैन युवाहरूलाई अब।
सक्दैन, सक्दैन।
भनेको बङ्गलादेशको अवस्था पुऱ्याउने हो यो अब देशलाई।
बङ्गलादेशलाई त हामीले पहिले सिकाइसकेका छौँ। बङ्गलादेशभन्दा त हामी चाहिँ यो आन्दोलनमा हाम्रा नेपाली युवाहरू धेरै अगाडि छन्। बङ्गलादेशले त हामीलाई सिकाउनै पर्दैन, अलिकति ढिला भयो, तर बङ्गलादेशको भन्दा त डबल डबल तेवर खतरनाक चाहिँ एउटा युवाहरूको शक्ति प्रदर्शन भ्रष्टाचारी विरुद्ध, यो नेपाल बेच्ने विरुद्ध अब युवाहरू जाइसकेका छन्। राष्ट्रिय झन्डा बचाउन, देश बचाउन युवाहरू अब विदेश नगइकन, आज तपाईँको चाहिँ दैनिक 4-5 हजार युवाहरू विदेशिया छन्, नजानुहोस् भन्न चाहन्छु म। त्यहाँ जाने होइन, रोकिनुहोस्, आजबाट रोकिनुहोस्, भ्रष्टाचारलाई यहीँ कारवाही गरौँ, भ्रष्टाचारीको पैसा लुटेर युवाहरूको चाहिँ स्वरोजगार घोषणा गर्न म चाहिँ आउँछु।
हस्, धन्यवाद यहाँलाई, thank you.